अति सुन्दर दृश्यहरू देखिएको छ, हजुरहरूले हेर्दै हुनुहुन्छ। यो ठाउँमा आइसके पछाडि सानो बजार जस्तो छ। यो बजार ज्यामिरे बजार, सानो बजार छ। सबैभन्दा खतम बाटो भनेको यो। अहिले चाहिँ यस्तो छ, पहिला ढुङ्गै ढुङ्गा हुने, बालुवा बालुवा हुने, यो बाइकहरू यता माथि आउन, गाडीहरू माथि आउन सक्दै नसक्ने र यो धेरै ठाडो थियो। अहिले चाहिँ धेरै खनिएको छ, यो यत्रो खनिएको छ। पहिला यस्तो खनेको अवस्था थिएन, ठाडो थियो माथि। यो सल्लाहघारी पनि थियो, सल्लाह पनि अहिले त अलिक कम भइसक्यो। त्यसैले यो बाटो चाहिँ अति अजिलो थियो। यता माथिबाट यो यसरी चाहिँ आउनु पुरानो बाटो आउँथ्यो र यहाँ अति दुःख पाइन्थ्यो कच्ची बाटो हुँदा भने। अहिले चाहिँ राम्रो छ बाटो, अति राम्रो बाटो छ। हामी धेरै माथि आइसक्यौँ दर्शकबिन। अति सुन्दर दृश्यहरू देखिएको छ, हजुरहरूले हेर्दै हुनुहुन्छ। यो ठाउँमा आइसके पछाडि सानो बजार जस्तो छ। यो बजार ज्यामिरे बजार, सानो बजार छ। कहिलेकाहीँ आउँदाखेरि यो ठाउँमा खाजाहरू खाने, यसो आराम गर्ने, त्यस्तो गरिन्थ्यो भने अब हामी यहाँबाट अगाडि बढिसक्यौँ। सल्लाहको रुख छ, कति राम्रो देखिएको छ यो सल्लाहको रुख। यो सल्लाहको रुख तेल निस्किन्छ, यो आगो बल्दै तेल निस्किन्छ, त्यस्तो खालको चाहिँ रुख हो यो सल्लाहको रुख। यो धेरै हाइट भएको ठाउँमा चाहिँ यस्तो खालको रुखहरू हुन्छ। यो धेरै हाइट छ, त्यो भएको कारणले सल्लाहको रुख देखिएको छ दर्शकबिन। र सल्लाहको यो तल चाहिँ ठुलो रुखहरू चाहिँ हुन सक्दैन, किनभने सल्लाहले सबै मलजल आफैले लिने भएको कारणले सानो रुखहरू चाहिँ हुर्किन सक्दैन। अन्य रुखहरूलाई चाहिँ धेरै गाह्रो पर्छ र ठुलो रुखको छेउछाउमा चाहिँ अर्को रुख फेरि बढ्न पाउँदैन। यो ठाउँ अलि रमाइलो ठाउँ भएको कारणले मैले यहाँ फेरि कन्टिन्यू भिडियो सुरु गरेँ। राम्रो दृश्य देखिने यो ठाउँ भएको कारणले मैले चाहिँ भिडियो फेरि सुरु गरेँ दर्शकबिन। अब हाम्रो जुन हाइट हो त्यो हाइटमा हामी पुगिसकेका छौँ। जति माथि जानुपर्ने हो त्यति गइसकेका छौँ। अब यहाँबाट अब दाहिने लागिन्छ बिस्तारै। यहाँ बस्न अति आनन्द आउँछ, तर यो भिरतिर चाहिँ नजानु होला छेउछाउ। यो पातहरू हुन्छ यसको सल्लाहको, त्यो पातमा टेकियो भने यति चिप्लो हुन्छ कि चिप्लेर तल पुगिन्छ, कहाँ पुगिन्छ पुगिन्छ तल, एकदम भिर छ। त्यसैले यो सल्लाहको रुखमा हेर्नको लागि रमाइलो लाग्छ, तर यो पातमा टेक्यो भने चिप्लेर जान्छ। त्यस्तो चिप्लो भएको कारणले अलिक सजग हुनुहोला। भन्दै हामी चाहिँ लगभग टपमा आइसक्यौँ। अब गोला भन्ज्याङ आउन अब खासै धेरै समय लाग्दैन र उकालो चाहिँ लगभग हामी धेरै नै चढिसक्यौँ। उकालो यति नै हो लगभग। अब यहाँबाट तेर्सो जानुपर्ने हुन्छ। हामी यो डाँडाको टुप्पोमा जाँदैनौँ, तर चाहिँ अब तेर्सो तेर्सो हुँदै डाँडाको टुप्पोमा त पुग्छौँ, तर अलि तल्लो साइडको भन्ज्याङमा हामी चाहिँ पुग्नेछौँ। यस्तो खालको ठाउँ छ यहाँ, फनफन घुमेको अति रमाइलो ठाउँ छ। यो ठाउँमा बसेर एकछिन बसेर रमाइलो फोटो खिचेर सेल्फी खिचेर हिँड्नको लागि अति राम्रो ठाउँ छ। भन्दै अगाडि बढेँ दर्शकबिन, म अब केही छैन, अब यस्तै तेर्सो हो र यो खालको सिन त हामी लगभग नर्मल देखिरहेको ठाउँ हो। त्यसैले म यो सिन चाहिँ अब राख्न चाहिनँ। फेरि अगाडि गोला भन्ज्याङ पुगे पछाडि फेरि म कन्टिन्यू गर्ने नै छु। अहिले चाहिँ भिडियो हेर्दै गर्नुहोला। गोला भन्ज्याङभन्दा अलिकति अगाडि नै म जाँदैछु गोला भन्ज्याङ धादिङ बेसीबाट, र त्यो ठाउँमा यस्तो खालको दृश्य देखिन्छ दर्शकबिन। यो यति अग्लो डाँडो हो कि यो डाँडोमा धान फलिरहेछ कि अचम्म कुरो त्यो लाग्छ मलाई। यस्तो टुप्पोमा पनि पानी छ क्या, पानीले गर्दा धान फलिरहेछ, यस्तो पानी बगिरहेछ। त्यस्तो खालको यो चाहिँ पाखा हो, डाँडा हो। ल हेर्न सक्नुहुन्छ, यस्तो यस्तो डाँडामा पुरै धान फलिरहेको देखिएको छ। हामी गोला भन्ज्याङ नजिकै आउन लागिसक्यो दर्शकबिन। अब गोला भन्ज्याङ भनेर एउटा चाहिँ यो धादिङबाट आउँदाखेरि सबैभन्दा उच्च एउटा चाहिँ भन्ज्याङलाई गोला भन्ज्याङ भनेर भनिन्छ। र त्यस पछाडि ओह्रालो लागिन्छ हामी सल्यानटारको लागि। यो सानो बजार छ यो ठाउँमा। यो बजारमा पनि हामी एकचोटि आउँदाखेरि खाजा खाएर यसो बसेका थियौँ यो पसलमा भने। अब हामी अगाडि लाग्यो, ओह्रालो लाग्यो। अब चाहिँ ओह्रालै ओह्रालो छ अहिले। यो ओह्रालो बाटो लाग्यो सल्यानटारको लागि। सल्यानटारको यात्रा यहाँबाट, अनि त्यस पछाडि फेरि आरुघाटको हुन्छ त्यहाँबाट। यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ दर्शकबिन। सुन्दर बाटो छ यो धादिङ एरिया, धादिङ जिल्लामा लगभग यो राम्रो बाटो भएको एरिया नै पर्दछ। यो एरिया भएको पाइराखेको छु मैले, त्यसैले म अगाडि बढ्दैछु दर्शकबिन। सडक लगभग यस्तै नै हो। म फेरि अलिकति फरक खालको लोकेसनमा पुगे पछाडि भिडियो सुरु गर्ने नै छु। अहिले अगाडि बढिराखेका छौँ। यो घुम्ती पनि अलिकति मलाई रमाइलो खालको लाग्छ मलाई, त्यसैले यो घुम्तीसम्म चाहिँ म भिडियो लिएर जानेछु। यहाँबाट तल देखिएको यो चाहिँ सल्यानटार, त्यो टार, यो चाहिँ स्लिपी रोड, चिप्लिने खालको बाटो भनेर यहाँ चिन्ह पनि देखाइएको छ। यो गाडी भोलिको टिप लिएर आउनुको लागि अब जाँदै पहिरो खसेको छ दर्शकबिन बाटोहरूमा, अलिकति ठाउँ ठाउँ टारी बेसी 6 किलोमिटर भनेछ। यो खोलाको फेदमा, यो डाँडाको फेदमा फेद जम्मा 6 किलोमिटर छ भनेर भनेको छ। धेरै भत्किरहने ठाउँ पनि यो हो। यो ठाउँमा धेरै भत्किन्छ, तर अहिले चाहिँ ढलन गरेको हुँदा भत्किएको छैन दर्शकबिन। यो पहिरो आउने ठाउँ रातो माटो, ल यस्तो रातो माटो छ ल। बुढी गण्डकी हाइड्रो पावरको डुबानको एरिया अब म देखाउन जाँदैछु दर्शकबिन। यो एरिया चाहिँ यही हो। यो माथिसम्म चाहिँ डुबान हुने एरिया हो, तर यहाँ कालो पत्रे गरेको रहेछ अहिले। पहिला यो कालो पत्रे थिएन। यो कालो पत्रे गरे पछाडि मैले फ्याट्टै छुट्याउनलाई त्यो अलिकति अजिल लाग्यो, तर त्यो घुम्तीमै हो ठ्याक्क। अघि पछाडि जुन घुम्ती थियो त्यो घुम्तीमा चाहिँ डुबान हुने, त्यहाँसम्म चाहिँ डुबान हुने भन्ने हिसाबले त्यहाँदेखि कालोपत्रे गरिएको थिएन भने अहिले चाहिँ तलैसम्म गरिएको छ। यो सही काम हो, एकदम सही हो। डुबान भनेको त कहिले हुने कहिले होला नहोला त्यो छुट्टै कुरो, तर सास्ती चाहिँ किन भोगिरहनु? मान्छेले सास्ती त भोग्नु भएन नि त, जनतालाई त दुःख भयो नि त। भोलि डुबेछ भने यो डुब्ला, कालोपत्रे डुब्ला, सरकारको पैसा जनताको पैसा ठिक छ केही छैन, डुब्ला आफ्नो ठाउँमा छ। तर अहिले नै कहिले कहिले डुबान हुने, अहिले नै कालोपत्रे नगरिकन यत्तिकै राख्दाखेरि चाहिँ धेरै सास्ती हुने अवस्था थियो पहिला भने अहिले चाहिँ त्यस्तो अवस्था छैन। तलैसम्म कालोपत्रे गरिएको छ जस्तो लाग्यो मलाई, किनभने यो भर्खरै गरिएको कालोपत्रे हो यो। जे होस्, नयाँ नयाँ कालोपत्रे, माथिको पुरानो कालोपत्रे हो भने यो चाहिँ नयाँ कालोपत्रे हो दर्शकबिन। तर यो ठाउँमा चाहिँ पुरै डुबान हुन्छ। पछि डुबान भएन भने, पछि डुबान भयो भने यो ठाउँमा पुरै डुबान हुन्छ, डुबिसक्छ यो ठाउँ चाहिँ। त्यो अवस्थाको सडक हो यो। तर यो धादिङतिर जुन काम रोकिएको थियो यो कालोपत्रे गराउने, यो चाहिँ गरेर अति राम्रो देखिएको छ। मैले यो कालोपत्रे गरे पछाडि म आएको थिएन दर्शकबिन। यो ठाउँ पुरै कच्ची थियो, उफ्रिँदै हिँड्नुपर्ने कच्ची बाटो थियो। अहिले अति राम्रो बाटो बनाइएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले जनताको सहजताको लागि जुन चाहिँ काम गरिएको छ यहाँ। यो टारी बेसी भन्ने ठाउँ चाहिँ यो टारी बेसी आँखु खोला, यो खोलामा यो खोलाको पानी बुढी गण्डकी नदीसँग गएर मिसिन्छ र बुढी गण्डकी हुँदै तल जाने गर्दछ दर्शकबिन। अवस्था यस्तो छ यहाँको। माथिबाट सङ्लो पानी आएको छ भने यता तल यसरी चाहिँ गइरहेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ भनेर यो गाउँपालिकाले स्वागत गरिसक्यो। अब यता चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका भएर सुरु भयो। यो चाहिँ धादिङ नै हो, फेरि उता पारी पनि धादिङ हो, यो पनि धादिङै हो, तर यो गाउँपालिका फरक रहेछ। त्रिपुरा सुन्दरी गाउँपालिका सल्यानटार, योभन्दा माथिको टार चाहिँ सल्यानटार भन्छ। माथि एउटा टार छ, त्यो टारलाई सल्यानटार भनिन्छ। यो भ्यू यस्तो देखिन्छ दर्शकबिन, अलि सुन्दर दृश्य देखिएको छ। माथि टारमा निस्किसके दर्शकबिन। अहिले यो टार सल्यानटार हो। सल्यानटार यो गाउँतिर हिँड्दाखेरि अलि सजग हुनुपर्ने हुन्छ। रङ साइड पनि कुदाइरहेको हुन्छ। यो ठाउँमा खासै ट्राफिक रुल भन्ने चाहिँ अब थाहा हुँदैन, कुदाउनु मात्रै आइडिया आएको हुन्छ र लेन भनेको खासै युज गर्ने गरिँदैन, किनभने बाटो खाली हुन्छ। तर कहिलेकाहीँ त्यो मिस्टेकले गर्दाखेरि चाहिँ फेरि ठुलो समस्या पर्न सक्छ, त्यो अवस्था छ। यो खोल्सी चोक सल्यानटार भन्ने ठाउँमा आइपुग्यो। यताबाट चाहिँ यो टारको तल्लो भागमा जान्छ भने कालोपत्रे लगभग यति नै हो। यो उकालोमा चाहिँ गाह्रो थियो, त्यो भएको कारणले त्यहाँ कालोपत्रे गरियो। यो चाहिँ मासतिर जाने बाटो, यता पनि अलिकति कालोपत्रे गरे रहेछ, तर हामी आरुघाट जाने भएको कारणले यो सर्टकट बाटो म चाहिँ देखेको छु मैले। र ठुलो गाडी चाहिँ त्यो लेफ्ट साइड हुँदै जाने, खोल्सी चोकबाट लेफ्ट साइड हुँदै जाने बाटोबाट जानुपर्ने हुन्छ। र बाइक भएको कारणले, स्कुटी भएको कारणले म चाहिँ यो बाटो आउँदैछु दर्शकबिन। बिस्तारै बिस्तारै बुढी गण्डकी नदी पनि देखियो। यो बाटो पनि गाडीहरू धेरै नै चल्छ दर्शकबिन, तर यो अलिकति ढिकमा भनौँ न, ढिस्कोमा भएको कारणले अलिकति समस्या हुनसक्छ भन्ने कुरा हो। होइन भने गाडीहरू चाहिँ यो बाटो पनि धेरै चल्ने गरेको पाइएको छ। यो ढुङ्गाहरूमा चलाउन निकै गाह्रो हुन्छ, उफ्रिने गर्छ, फुत्त फुत्त उफ्रिने गरेर अलिकति समस्या हुन्छ यो ढुङ्गामा। तैपनि म बिस्तारै बिस्तारै कुदाइराखेको छु दर्शकबिन। यो सडकको भिडियो मैले किन राख्दैछु भने नारायणघाट टु मुगलिन सडकमा जुन समस्या आयो, त्यो समस्याको कारणले गर्दाखेरि वैकल्पिक मार्गको रूपमा यो सडक चाहिँ युज गरिएको थियो। धेरैभन्दा धेरै प्रयोगमा आएको थियो र यो बाटोमा पनि जाम परिरहेको अवस्था थियो। त्यो भएको कारणले यो सडक पनि हामीले चिनिराख्नुपर्छ, सडकको अवस्था के छ भनेर मैले चाहिँ यो भिडियो राख्न खोजेको। दर्शकवृन्द, सडकहरू यस्तै छन्। यो ठाउँमा गाडी पनि आउँछ, आउन त चार पाङ्ग्रे सानो सानो गाडी होइन भने अघि लेफ्ट साइड लागेको बाटो भनेको यही हो। यो बाटोबाट आउने बाटो यही हो। यहाँबाट चाहिँ आउने अनि त्यस पछाडि यो तल गाउँतिर जाने भने यो आरुघाट जाने बाटो यसरी उयो राइटतिर लाग्नुपर्ने हुन्छ। अब लगभग 5-6 किलोमिटर यस्तै भत्किएको बाटो जानुपर्छ दर्शकवृन्द। 5-6 किलोमिटर छ क्या हो यस्तै भत्किएको बाटो, खोलाको छेउछेउ। एउटा खसीले गाह्रो गाह्रो परेछ उकालो हिँड्दा हिँड्दा, चुप्पो लाएर उभिरहेछ। यस्तो यस्तो ढिस्को छ, जुनसुकै स्कुटर त छोइहाल्छ, तर यसमा चाहिँ यो मेरो स्कुटर चाहिँ धेरै हाइटको स्कुटर भएको कारणले छुँदैन। स्कुटर मध्येको सबैभन्दा हाइट भएको स्कुटर होला जस्तो लाग्छ। 200 एमएमको छ यो ग्राउन्ड क्लियरेन्स। 200 एमएम भनेको धेरै हाइट हो, गाडीको हाइट हो यो। गाडीहरू हाइट हुन्छ यतिको 200 एमएमको। त्यही हाइटको स्कुटर छ र अनि यो छोला भन्ने चाहिँ पिर हुँदैन, तर उफ्रिन्छ भद्रक भद्रक, त्यो चाहिँ पिर हुन्छ। त्यो उफ्रेर नि खासै त फरक परेन, तर छोयो भने त झडम झडम छुन्छ यो ढुङ्गामा। अनि त्यो छोइदियो भने मनोबलै गिरेर आउँछ, पुरै डराएर आउँछ मन। अनि त्यो डरायो भने अनि कुदाउनै सकिँदैन, यति पनि कुद्दैन। देखाउँदैछौँ यस्तै सानै सडक हो। यो चाहिँ डुबान पर्छ, यो डुब्छ भनेर चाहिँ यहाँ बाटो नबनाएको हो खास भने, तर बनाउनु पर्ने मेरो विचारमा। र कालो पत्रै नगरे पनि अलिकति व्यवस्थित चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ मलाई। यति मात्रै कुद्नु पायो भने त धेरै राहत हुन्थ्यो नि। त्यो ढुङ्गा त कुद्नै नपाउने, उफ्रेको छ उफ्रेको छ। आरुघाटको छेउछाउ आइसक्यो अब दर्शकवृन्द। यहाँको भ्यू यस्तो छ, यो बाटो बडो रमाइलो बाटो, दुवैतिरबाट रुखले छेकिएको, बिचमा सडक, कालोपत्रे सडक भएको भए राम्रो देखिन्थ्यो, तर यो कच्ची नै भए पनि राम्रै देखिएछ। यो आरुघाटको बस पार्क, आज बस छैन।
आरुघाट बजार, पुरानो बजार यो आरुघाटको बजार। पहिला यो पारी बजार र पारी गोर्खा साइडको बजार र यो धादिङ साइडको बजार हो। यो दुईटा बजारलाई जोड्नको लागि यहाँबाट एउटा झलुङ्गे पुल थियो त्यहाँबाट भने अहिले चाहिँ पक्की पुल राखिएको छ दर्शकबिन। यो पुल क्षेत्र चाहिँ म आइसकेको छु दर्शकबिन। यो बुढी गण्डकीको पुल, यसरी यो पुलबाट हामी पारी जान्छौँ र पारी गइसके पछाडि यो बाटो पनि अहिले त कालो पत्रे रहेछ, पहिला कालो पत्रे भएको थिएन। र पारीबाट चाहिँ आजको लागि भिडियो यहीँसम्म हुनेछ दर्शकबिन, यो बजारसम्म मात्रै भने फेरि गोर्खा बजारसम्म पनि म भिडियो ल्याउने नै छु। भिडियोहरू हेर्दै जानुहोला, धेरै टुक्रा भएर आउनेछ, भिडियो हेर्दै जानुहोला। यो वैकल्पिक बाटो कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले, वैकल्पिक बाटो कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले मैले चाहिँ यो बाटोको भिडियो बनाउँदैछु भने अब गोर्खा बजार जानको लागि हामी यो चोकबाट फेरि अगाडि बढ्नुपर्ने हुन्छ। यो चोकलाई बिजुली चोक भन्ने गर्दछ दर्शकबिन। आज यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।